नमस्कार सबैजनालाई। आज म मेरो चाहिँ 111th प्रश्नमा छु। प्रश्न यस प्रकारको रहेको छ: What is the purpose of providing waterproof tile? Waterproof tile हाल्नुको उद्देश्य के भनेको छ? त्यो मेन भनेको चाहिँ वाटर प्रुफ भन्छ, वाटरको प्रुफ हो भनेपछि वाटर चाहिँ पानी चाहिँ भित्र नछिरोस् भनेर भनेपछि प्रिभेन्ट्स वाटर फ्रम इन्टरिङ है। त्यो टाइलभन्दा मुनि चाहिँ पानी नजाओस् भनेर चाहिँ हामीले के गरिन्छ? वाटर प्रुफ टाइलहरू चाहिँ हालिन्छ। अर्को, commonly used steel section for column। कोलुमको लागि जेनरली युज हुने स्टिल सेक्सन कुन हो भनेको छ। फुल फर्म दिँदैन इक्जाममा। आइएसएमबी हो कि आइएसएलबी हो कि आइएसडब्लुबी हो कि आइएसएससी हो? अब एक तरिकाले अब हामीले मिलाउन सक्ने भनेको कोलुम भनेको सी सबैमा यो बीमै होला, यो बीमै होला, यो नि बीमै होला, यो कोलुम छ भनेपछि यो हो कि भन्न सकिन्छ। यसरी हामीले चिन्न सकिन्छ है। यो त Indian Standard medium weight beam, Indian Standard light weight beam, Indian Standard wide flanged beam, Indian Standard column section भन्छौँ। यो हामीले युज गर्छौँ। र यदि इक्जाममा चाहिँ हाम्रो आइएसएससी दिएन भने है, आइएसएचबी हामी युज गर्छौँ, Indian Standard heavy beam, if ISSC is not in option। यदि हाम्रो आइएसएससी चाहिँ हाम्रो अप्सनमा हुँदैन भने त्यो बेलामा हामीले आइएसएचबी हेभी बिम चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ कोलुम सेक्सनको लागि है त। अर्को, when condensation takes place between freezing point। Freezing पोइन्टको बेलामा यदि हाम्रो कन्डेन्सेसन भयो भने त्यो बेलामा त्यसलाई हामीले के भन्छौँ? फ्रस्ट भन्छौँ, एफआरओएसटी, फ्रस्ट है त। अर्को, सिम्बल अफ सेन्टर लाइन। यो तलको मध्ये कुन चाहिँ हाम्रो सेन्टर लाइनको सिम्बल भनेको छ? सेन्टर लाइन भनेको यो, यसलाई हामीले भन्छौँ सेन्टर लाइन, स्ट्रेट लाइन। अब यसको नामहरू छन्। यो भनेको हाम्रो के हो? सेन्टर लाइन हो। अरू लाइनको बारेमा हजुरले खोजेर पढ्न सक्नुहुन्छ है त। आजको लागि यति नै भयो हाम्रो। Thanks for watching.